हाम्रो मुख्य जिम्मेवारी निष्पक्ष निर्वाचन र संविधानको रक्षा, गगन थापा। नेपाली कंग्रेस पार्टीमा आबद्ध साथीहरू, जेनजी युवाहरूको आह्वानमा भदौ 23 र 24 गते भएको आन्दोलनपछि देश नयाँ चुनौतीपूर्ण राजनैतिक परिस्थितिमा छ। नेपाली कंग्रेसका तर्फबाट म र अर्का महामन्त्री विश्वप्रकाश शर्माले भदौ 25 गतेकै दिन संवैधानिक रिक्तता नआओस् भनेर आवश्यकताको सिद्धान्त अनुसार वैधानिक बाटोबाट नै राजनैतिक समाधान खोज्न आग्रह गरेका थियौं। हाम्रो प्रस्ताव थियो, संविधान तत्काल संशोधन गरी जेनजी युवाको माग अनुरूप प्रधानमन्त्री नियुक्त गर्ने र त्यही सरकार मार्फत निर्वाचन सम्पन्न गराउने। तर त्यसो हुन सकेन। जुन प्रक्रियाबाट सरकार गठन र संसद विघटन गरियो, त्यो संविधान सम्मत छैन भन्ने पार्टीको ठहर गत भाद्र 27 गते बसेको कार्यसम्पादन समितिले सार्वजनिक गरिसकेको छ। त्यही बैठकले नयाँ राजनैतिक यथार्थ, संवैधानिक परिस्थिति र पार्टीले अब अगाडि लिनुपर्ने बाटोको बारेमा पार्टीभित्र र बाहिर व्यापक परामर्श गरी केन्द्रीय कार्यसमितिमा छलफल गरी पार्टीको आधिकारिक धारणा तय गरिने निर्णय गरेको थियो। यस सन्दर्भमा केन्द्रीय सदस्य, प्रदेश तथा जिल्ला लगायत सबै तहका साथीहरूको माझ अब नेपाली कंग्रेसले अगाडि लिनुपर्ने बाटोको सम्बन्धमा मेरो प्रस्ताव राखेको छु। 1. अन्तरिम सरकार गठनसँगै प्रतिनिधि सभा विघटन र निर्धारित समयमा निर्वाचन हुन नसक्दा उत्पन्न हुने रिक्तता राजनैतिक मात्र नभएर संवैधानिक विषय पनि हो। त्यसैले ढिलो चाँडो यो निर्णयको संवैधानिक निरूपण हुने नै छ। 2. आन्दोलन पश्चात आज जुन राजनैतिक परिस्थिति सिर्जना भएको छ, यो आजको वास्तविकता हो। यसलाई स्वीकार गरौँ। अन्तरिम सरकार गठन भइसकेको छ, निर्वाचनको मिति घोषणा भएको छ। एउटा जिम्मेवार लोकतान्त्रिक पार्टी भएकोले तोकिएको समयमा निर्वाचन सुनिश्चित गरौँ। यसको निमित्त निर्वाचन गराउने जिम्मेवारी लिएर आएको सरकारलाई सहयोग गरौँ। कहीँ कतै यो मूल जिम्मेवारीबाट सरकार विचलित भयो वा अल्मलियो भने खबरदारी गरौँ। भयरहित वातावरणमा समयमै निष्पक्ष निर्वाचन सम्पन्न गरेर संविधान र लोकतन्त्रलाई सही ट्र्याकमा ल्याउने आजको मुख्य राष्ट्रिय जिम्मेवारी बन्न पुगेको छ, यो कुरा नबिर्सौँ। 3. प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय सरकार कायम छन्। संविधानका आधारभूत मूल्य र लोकतान्त्रिक संस्थालाई जोगाउन सचेत खबरदारी गर्नु नै हाम्रो मूल जिम्मेवारी हो। 4. नेपाली कंग्रेसले भदौ 23 गते राज्यद्वारा गरिएको दमन अक्षम्य ठहर गर्दै छानबिनमा सहयोग र दोषीलाई कानून अनुसार दण्डित गराउने प्रतिबद्धता जनाइसकेको छ। त्यसैगरी भदौ 24 र त्यस पश्चातको विध्वंस र आगजनीको वास्तविक क्षति आकलन गरी दोषीलाई दण्डित गर्न निरन्तर दबाव जारी राख्नुपर्छ। 5. संघमा राजनीति कहिले सहज होला भनेर नकुरिकन प्रदेश र स्थानीय तहमा क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माण तत्काल प्रारम्भ गर्नुपर्छ। नागरिक सेवा प्रवाहमा कुनै कमी हुन नदिन कोभिड महाव्याधि जस्तै स्थानीय सरकार, समुदाय र नागरिक समाजसँग सहकार्य गर्दै व्यवस्थापन गर्न अग्रसर हुनुपर्छ। हाम्रो समाज, संविधान र संघीयताको यो आत्मीय पक्षलाई आत्मसात गर्दै पार्टीका सबै तहगत समिति र सदस्यले यथाशक्य सहगाउन आग्रह गर्दछु। 6. पार्टी पुनर्गठन आजको अनिवार्य आवश्यकता हो। संविधान दिवसकै दिनदेखि संकल्पसहित पुनर्गठन अभियान सुरु गरौँ। जेन जी आन्दोलनले उठाएको भ्रष्टाचार मुक्त राज्य र समाजको नेतृत्व गर्ने पार्टी बनाउने गरी पार्टीको सदस्यता, संगठन संरचना, नेतृत्व चयन प्रक्रियादेखि हाम्रा मुद्दा र शैली सबैमा आमूल सुधार जरुरी छ। हामीले अहिले जे र जसरी गरिरहेका छौँ, त्यसैको निरन्तरताले मात्र पार्टीको पुनर्निर्माण आरम्भ हुँदैन। पार्टीमा आमूल सुधारका लागि हामीले आफ्नो पदीय जिम्मेवारी छोडेर पनि तयार हुनुपर्छ। नयाँ जोखिम उठाउनको निम्ति तयार रहनुपर्छ। यसको लागि म सहर्ष महामन्त्री पद छोड्न तयार छु। यसमा छलफल सुरु गरौँ। स्वीकार गरौँ गल्ती भएको छ अनि आत्मसमीक्षा, आत्ममूल्याङ्कन र आत्मसंकल्प गरौँ। अन्त्यमा पार्टी सभापति शेरबहादुर देउवा लगायत देशैभरि कंग्रेस र अन्य पार्टीका धेरै साथी र कार्यालय र लोकतान्त्रिक संस्थामाथि अमानवीय ढंगले सुनियोजित र सांघातिक आक्रमण भएका छन्। त्यसको हामी घोर निन्दा गर्दछौँ। आन्दोलनको क्रममा अहिले पनि अस्पतालमा सयौं घाइते साथीहरू छन्। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अर्कोतिर हामीले नबिर्सौँ, कलिलो पुस्ताका भाइ बहिनीहरू क्रूरतापूर्वक मारिएका छन्। जल्लेका भौतिक संरचनाको पुनर्निर्माण गर्न सकिन्छ। आन्दोलनमा घुसपेट गर्ने पात्र र प्रविधिले पनि कठोर दण्ड पाउने निश्चित छ, तर गुमेको जीवन फर्किँदैन।
देशको दुर्दशाबाट दुखी हुँदै स्वतःस्फूर्त आन्दोलनमा उत्रिएका ती युवाहरूले भ्रष्टाचारमुक्त, स्वच्छ र जनमुखी राजनीतिको सपना देखेका थिए। संकल्प गरौँ, ती निर्दोष भाइबहिनीहरूको बलिदान खेर जान दिने छैनौँ। जय नेपाल।
नेटी 365, निरन्तर तपाईंसँगै।